चाहिँ कसैले पाउनुहुन्छ मत्ती 25 अध्याय अनि 14 देखि 30 सम्म पढिदिनु होला। 14 देखि अनि 30 पदसम्म।
म पढ्नेछ।
उभिएर पढिदिनुहोस् त, चर्को स्वरमा सुनिने गरी।
किनभने स्वर्गको राज्य टाढो देशको यात्रा गरिरहेका एकजना मानिस जस्तो हो, जसले आफ्ना दासहरूलाई बोलाए र आफ्नो सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। 15। अनि तिनले एउटालाई 5 तोडा र अर्कोलाई 2 तोडा र अर्कोलाई 1 तोडा दिए। हरेकलाई त्यसकै योग्यताअनुसार दिए अनि तुरुन्तै तिनी यात्रामा हिँडिहाले। तब जसले 5 तोडा पाएको थियो त्यसले गएर तिनलाई व्यापारमा लगायो र अरू 5 तोडा कमायो। अनि त्यही प्रकारले 2 तोडा पाउनेले पनि 2 तोडा कमायो। तर जसले 1 तोडा पाएको थियो त्यसले गएर भुइँमा खन्यो र आफ्ना मालिकको पैसा लुकायो। 19। धेरै समयपछि ती दासहरूका मालिक आए र तिनीहरूसँग हिसाब लिए। अनि 5 तोडा पाउनेले आएर यसो भन्दै अरू 5 तोडा ल्यायो, हे प्रभु, तपाईँले मलाई 5 तोडा जिम्मा लगाउनु भएको थियो, हेर्नुहोस्, ती बाहेक अरू 5 तोडा मैले कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासयोग्य दास, तिमी थोरै कुरामा विश्वासयोग्य रह्यौ र तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु। आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर। 2 तोडा पाउनेले पनि आएर भन्यो, हे प्रभु, तपाईँले मलाई 2 तोडा जिम्मा लगाउनु भएको थियो, हेर्नुहोस्, ती बाहेक अरू 2 तोडा मैले कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासयोग्य दास, तिमी थोरै कुरामा विश्वासयोग्य रह्यौ, म तिमीलाई धेरै कुरामाथि अधिकारी बनाउनेछु। आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर। 24। तब 1 तोडा पाउनेले आएर भन्यो, हे प्रभु, तपाईँ जहाँ रोप्नु भएको छैन त्यहाँ कटनी गर्नुहुने र जहाँ छर्नु भएको छैन त्यहाँ बटुल्नुहुने कठोर मानिस हुनुहुन्छ भनी मैले तपाईँलाई चिनेको थिएँ। अनि मलाई डर लाग्यो र गएर तपाईँको तोडा जमिनभित्र लुकाइदिए। हेर्नुहोस्, यो तपाईँको तोडा लिनुहोस्। त्यसका मालिकले जवाब दिएर त्यसलाई भने, हे दुष्ट र अल्छे दास, जहाँ मैले रोपिनँ त्यहाँ कटनी गर्छु र जहाँ मैले छरिनँ त्यहाँ बटुल्छु भन्ने कुरा तैँले जान्दो रहेछस्। यसकारण तैँले मेरो पैसा सराफीहरू कहाँ राख्नु पर्थ्यो र तब म आउँदा मेरो आफ्नो मैले ब्याजसहित पाउने थिएँ। यसकारण त्यसबाट त्यो तोडा ल्याऊ र जससँग 10 तोडा छन् उसलाई देऊ, किनभने हरेक जससँग छ त्यो उसलाई दिनेछ र उसँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यसबाट जे त्यससँग छ त्यो पनि खोसिनेछ। 30। अनि त्यस बेकम्मा दासलाई बाहिरको अँध्यारोमा फालिदेऊ, त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछ।
आमेन। यो पढाइबाट प्रभुलाई महिमा र प्रशंसा भएको होस्। अनि यो समयमा हामीले यो मत्तीको पुस्तक 25 अध्याय के को सिद्धान्त रहेछ? ताेडाको दृष्टान्त है। के को दृष्टान्त? अनि योभन्दा अगाडि लुका 19 अध्यायमा जुन हेरेका थियौँ त्यो चाहिँ असर्फीको सिद्धान्त हैन, सिक्काको दृष्टान्त सिद्धान्त भन्न सक्छौँ, त्यो थियो। अनि त्यो चाहिँलाई हामीले हेरेका थियौँ, त्यो भनेका थियौँ परमेश्वरको राज्यको बारेमा बताउँछ लुकाले। किनभने अनि पावलले लुकालाई बताएको कारणले गर्दा लुकाले लेखेका कुराहरू चर्चको बारेमा थियो। तर यो मत्ती चाहिँ येशू ख्रीष्टको चेला थिए अनि यो यहुदीसँग सम्बन्धित भएको कारणले गर्दा यो इजरायलमा घट्न जाने घटनालाई दर्शाउँछ। तर म तपाईहरूलाई त्यो हुँदै गर्दाखेरि है डक्ट्रिनल्ली त्यहाँ अप्लाई हुन्छ इजरायलमा भने सैद्धान्तिक रूपमा यो खण्ड कहाँ अप्लाई हुन्छ? इजरायलमा, इजरायलीहरू यहुदीहरूको लागि अप्लाई हुन्छ भने यो समयमा त्यो प्र्याक्टिकलको रूपमा यो चर्चको समयमा लिँदैछौँ, अर्थात् हामी आत्मिकी रूपमा लिँदैछौँ है। अनि यहाँ चाहिँ उदाहरणमा बताउन चाहन्छु एकजना, अनि उहाँले उदाहरण दिने क्रममा स्वर्गको राज्य यस्तो छ भनेर उहाँले भन्नुभयो। एउटा मालिक अनि धेरै टाढा जाने गर्दछ, अनि टाढा जाने क्रममा जानुभन्दा अगाडि आफूसँग भएको तोडा भनेको असर्फी सिक्का जस्तै हो त्यो पनि, अनि त्यो तोडा भनेको अनि यो च्याप्टो हुँदैन तर यो डल्लो डल्लो प्रकारको यसरी बुझ्न सकियो। त्यसरी यो तोडा भनेपछि, तर यो पनि एउटा सिक्काको जस्तै हुन्छ, तर यो चाहिँ अलिकति डल्लो प्रकारको हामी बुझ्न सक्छौँ। तर असर्फी भन्ने बित्तिकै अनि च्याप्टो च्याप्टो पैसाको कार जस्तो हामी त्यसरी बुझौँ है। अनि उहाँले चाहिँ दिने क्रममा एकजनालाई 5, एकजनालाई 3 अनि एकजनालाई 1 दिएर अनि जानुहुन्छ, तोडा दिएर जानुहुन्छ। के भनिएको छ? आफ्ना नोकरहरू सेवकहरूलाई बोलाएर आफूसँग भएको जे सामान थियो त्यो चाहिँ दिनुभयो है। अनि कसैले 5, कसैले 3, कसैलाई 1 दिनुभएछ। अनि त्यो पनि उनीहरूको योग्यता र क्षमता हेरेर दिनुभएको थियो। अनि त्यो मालिक भनेको धेरै टाढा जानु भनेको को रहेछ? त्यो मालिक येशू ख्रीष्ट हुनुहुँदो रहेछ। आमेन।
आमेन।
येशू ख्रीष्ट जब उहाँ मारिनु भयो नि, मारेर मृत्युबाट पुनरुत्थान हुनुभयो नि, जब उहाँ चाहिँ तलबाट निस्केर माथि जब जानुभयो एफिसी 4:8 अनुसार अनि बताउँदछ उहाँ स्वर्गमा जानुभएको थियो। त्यो पृथ्वीभित्र भएको सबै जो आदमदेखि लिएर यीशुसम्मको मृत्यु भएका व्यक्तिहरू जो अब्राहमको काखमा है सुतिरहेका व्यक्तिहरू विश्राम गरिरहेकाहरूलाई लिएर स्वर्गमा लानुभयो। अनि जब आफ्नो मृत्यु पश्चात 3 दिन 3 रात पश्चात जब उहाँ मृत्युबाट बौरी उठ्नुभयो, 40 दिन 40 रात भएर उहाँ जब जानुभयो, तब त्यो मालिक धेरै टाढा गए जस्तै येशू ख्रीष्ट धेरै टाढा जानुभयो, आफ्नो घरमा जानुभयो। अब के गर्नुहुनेछ? फेरि फर्किनुहुनेछ। तर जाँदै गर्दाखेरि उहाँले प्रेरितहरूलाई, आफ्ना चेलाहरूलाई अनि दान र वरदान दिनुभयो। कति धेरैजना प्रेरितहरू भए है, प्रेरितहरू भए, उनीहरूको चेलाको चेलाहरू बन्दै गए। अनि यसरी हुँदै गर्दाखेरि उहाँले दिनुभएको दान र वरदान अनि त्यही रूपमा आउँछ। कसैले 5, कसैले 3, कसैले 1। अनि त्यो आफ्नो त्यो नोकरहरूलाई बोलाएर जुन मालिकले दिन्छ नि, त्यो मालिक भनेको उहाँको सेवकहरू, उहाँको चेलाहरू हुन्, जो तपाईँ र म पनि त्यही चेलाहरूभित्र गनिँदछौँ। आमेन।
आमेन।
हामी कुन चेलाहरूसँग गनिन्छौँ अरे? येशूको चेलाको भित्र हामी गनिन्छौँ। अनि आज हामीले बुझ्दै गरेको कुराहरू त्यहाँ एउटा त प्राप्त गरेको छ हो, एउटा बिजनेसमा लगानी गरेका छन् तिनीहरू, अनि अर्को चाहिँ फाइदा कमाएको या घाटा गरेको कुराहरू देखिन्छ। यो चाहिँ जुन त धेरै टाढा जानु भनेको स्वर्गमा जानुभयो, अब एक दिन आउनुहुनेछ, हामी त्यही विश्वास गर्छौँ। आमेन। हामी त्यसैको प्रतीक्षा गर्छौँ। अनि त्यो व्यक्ति धन्य हो जसले येशू ख्रीष्टको प्रतीक्षा गरिरहेको हुन्छ, एक दिन येशूलाई देख्नेछ, येशूको आवाज सुन्नेछ बादलमा, अनि त्यो व्यक्ति चाहिँ स्वर्गमा लैजानेछ। अनि त्यो व्यक्ति एकदमै आनन्दले भरिएको हुनेछ, उसको सबै दुःख कष्ट पीडाहरू सबै हटेर जानेछ। सबै यो शरीरमा भएको समस्याहरू, कहीँ घाउ, कहीँ टुटेको, कहीँ कान नसुन्ने, कोही खुट्टा नउगर्ने, सबै एक अचानक सुन्नेछ। र कसैको श्रीमतीले दुःख दिएको, कसैले श्रीमानले दुःख दिएको, कसैको खाना अभाव भएको, कसैको घर छत नभएको, सबै समस्याबाट ऊ मुक्त भएर अनि स्वर्गमा जानेछ। आमेन। कसरी? एउटा आवाज सुनेर अनि त्यही प्रतीक्षामा बसिरहेको हुन्छ है। अनि त्यो प्रतीक्षा गर्दै गर्दाखेरि अनि प्रभुले अनि येशू ख्रीष्टले अनि दिनुभएको दान र वरदान प्रयोग हुनुपर्छ। यहाँ चाहिँ जुन चाहिँ दिएको छ नि तपाईँलाई तोडाको रूपमा, त्यो 5वटा 3वटा एउटा दिएको चाहिँ के हो? सत्यता हो दिएको। के दिएको हो? सत्य दिएको छ। तपाईँले परमेश्वरको नियम र कानुन दिएको छ। यो वचन तपाईँलाई प्रतिज्ञा दिएको छ, यसको भित्रको प्रतिज्ञाहरू, अनि तपाईँलाई सामर्थ्य, शक्ति र अधिकारहरू प्रभुले दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? तपाईँ कसैलाई यो एउटा, दुईटा, तिनटा, चार, पाँच यो ट्र्याक्स हो। अब म कसैलाई यो दिएँ भने, यो नपढ्ने मान्छेलाई दिएँ भने के हुन्छ? बुझ्नुहुन्छ उहाँले? तर मैले एउटा एफएम दिएँ भने उहाँहरू सुन्नुहुन्छ हो। त कुन व्यक्तिलाई मैले खाँचो छ त्यही व्यक्तिलाई दिन्छु कि दिँदैन? पढ्ने लेख्न सक्ने मान्छेलाई यस्तो दिन्छु, जो पढ्न सक्दैन त्यो व्यक्तिलाई मैले सुन्ने प्रकारको दिन्छु। देख्न सक्ने छ अनि बुझ्न सक्ने छ, सुन्न सक्ने छ भने त्यो दिन्छु। यदि त्यो व्यक्ति अन्धो छ भने मैले त्यही प्रकारको प्रतिलिपि भएको, लिपिमा लेखिएको एउटा उनी अन्धोले पढ्न सक्ने, बुझ्न सक्ने म दिन्छु कि दिँदैन? त्यस्तै प्रकारले प्रभुले मण्डलीमा पनि दान र वरदान दिँदै गर्दाखेरि तपाईँको योग्यता कस्तो छ त, क्षमता कस्तो छ त, त्यही प्रकारले दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा?
आमेन।
तपाईँ जस्तो हुनुहुन्छ नि त्यस्तै प्रकारले तपाईँले दिनुहुन्छ। तपाईँलाई हुन सक्छ ड्रम पनि बजाउन आउला, गिटार पनि आउला, गीत गाउन पनि आउला, तपाईँले प्रभुको वचन बाँड्न एकदमै प्रष्ट आउला, सुसमाचारदेखि लिएर वचन सुनाउनेदेखि लिएर सरसल्लाह दिनेदेखि लिएर हरेक कुरा। कसैलाई यो कुराहरू गर्न नआउला, तर उपवास बस्न, प्रार्थना गर्न एकदमै राम्रो हुनुहुन्छ होला। त्यो व्यक्ति अर्को व्यक्ति होला परमेश्वरको डर र भय मानेर कहिले पनि झुट नबोल्ने, सधैँभरि सत्य रहने है, सधैँभरि अनि एकदमै असल तरिकाले प्रभुको वचनहरू पालन गर्न सक्ला। कोही चाहिँ हुन सक्ला कि आदर सत्कार सम्मान गर्नमा कुनै रीतिमा पछाडि नपर्ला। त कोही व्यक्ति होला आफूलाई जहिले पनि तल राख्ने, एकदमै तल राख्ने, अरूलाई सधैँ सम्मान गर्ने, इज्जत गर्ने, अनि प्रभुको सेवकहरूलाई एकदमै असल आदर गर्ने र सम्मान गर्ने। अनि तपाईँलाई हुन सक्ला है, यो दिँदै गर्दा प्रभुले कसैले 5, कसैले 3, कसैले 1, कसैले 2 यसरी दिनुहुन्छ, हरेकलाई दिनुहुन्छ है। त्यो फरक फरक तरिकाले अनि दिनुहुन्छ, हरेकलाई दिनुहुन्छ, कसैलाई छोड्नु हुँदैन। दिँदै गर्दाखेरि परमेश्वरको वचनहरू दिनुहुन्छ, परमेश्वरको सत्यताहरू दिनुहुन्छ, परमेश्वरको नियम कानुनहरू दिनुहुन्छ, परमेश्वरको प्रतिज्ञाहरू दिनुहुन्छ, परमेश्वरको अधिकारहरू तपाईँलाई दिनुहुन्छ। यतै हुनुहुन्छ।
आमेन।
अनि त्यो चाहिँ तपाईँले आफ्नो जीवनमा के गर्नुपर्ने हुन्छ? उतार्नु पर्ने हुन्छ। किन? किनभने 5वटा पाउनेले आफ्नो बिजनेसमा लगानी गर्छ, केही न केही उसले मेहनत गरेको हुन्छ। के गरेको हुन्छ? तपाईँलाई एक बोरा चामल दिनुभयो भने कसैसँग मागेर किनेर ल्याउनुहुन्छ भने तपाईँको घरमा एकै बोरा हुन्छ कि खेतमा छरेर अन्न उब्जाएर अनि त्यसको कैयौँ गुणा बनाउनुहुन्छ?
कई गुणा बन्छ।
किनेर 5 किलो ल्याउनुहुन्छ, तर हेर्दै हेर्दै गर्दाखेरि त ल 6-7 बोरी फलाइसकेको हुन्छन्, होइन? बोरी बोरीमा राखेको हुन्छ। के गर्नुभएको हुन्छ?
मेहनत।
त्यो मेहनत, त्यो परिश्रम, पानी होस् माटोमा होस् खेल्नुपर्ने, त्यसलाई मुस्नुपर्ने, एकदमै हिलो बनाउनु पर्ने, त्यसलाई काटेर मलजल गरेर, अझै त गाई भैँसीहरूबाट बचाएर, बाख्राबाट बचाएर धेरै मेहनत पश्चात तपाईँले बनाउनुहुन्छ कि बनाउनुहुन्न? त्यस्तै प्रकारले प्रभुले तपाईँले जब दिनुहुन्छ नि, जुन कुराहरू दिएको छ त्यसलाई तपाईँले परमेश्वरको प्रतिज्ञाहरूलाई तपाईँले अप्लाई गर्नुपर्छ। अप्लाई भनेको प्रयोग गर्नुपर्छ। याकुबलाई जब परमेश्वरले आशिष दिनुभएको थियो नि, याकुबलाई आशिष चाहिँ जेठो छोराको अधिकार खोज्नुभयो उहाँले। आफू त कान्छो, तर जेठाभन्दा अगाडि जन्मे। जेठा जन्मिन खोजेको तर आफू यसो तानेर आफू जन्मेको याकुब। अर्को चाहिँ के थियो, जेठा छोराको जुन अधिकार हुन्छ नि जेठा भन्ने, त्यो चाहिँ भात खुलाएर दाईलाई अनि जेठाको अधिकार चाहिँ खोसेका थिए। अनि अर्कोचोटि बुवाबाट आशिष पाउनु पर्ने, आशिष आफ्नो मासु खुलाएर शरीरको रूप धारण गरेर याकुबले अनि बाबाबाट आशिष प्राप्त गरेका थिए। अनि तिनी धेरै टाढा गइसके पश्चात, धेरै टाढा गए पश्चात तिनले चाहिँ जब एउटा केटी मन पराउँछन्, तिनी 7 वर्ष काम गर्छन् पाउनलाई, त्यो पनि प्राप्त हुँदैन, फेरि 7 वर्ष प्रतीक्षा गर्छन् तब। अनि त्यो गर्दै गर्दा 14 वर्ष प्रतीक्षा र काम गर्नुपर्ने हुन्छ। र काम गर्दै गर्दाखेरि तिनको धेरै आशिषहरू हुन्छ। किनभने थाहा छ, तिनले जहिले पनि प्रार्थना गर्दाखेरि त्यो प्रतिज्ञाहरूलाई, जो आशिषहरूलाई तिनी सम्झिरहेका हुन्छन्। अझै त तपाईँले त्यो बाटोमा हिँड्दै गर्दाखेरि स्वर्गदूतहरू तल माथि गर्दाखेरि परमेश्वरले प्रतिज्ञा बाँध्नुहुन्छ, करार, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन भनेर भन्दै गर्दाखेरि अनि याकुबले अनि भन्नुहुन्छ, प्रभु तपाईँले मसँग यस्तो बाचा बाँध्नुभएको छ, यस्तो आशिष दिनुभएको छ, खै त्यो आशिषहरू मैले देखेको छैन भनेर कैयौँपल्ट प्रार्थना गर्दाखेरि रुँदै कराउँदै। अनि तपाईँ र मेरो जीवनमा पनि त्यस्तै प्रकारको हुँदछ। जुन प्रतिज्ञाहरू प्रभुले दिइसक्नु भएको छ, यो वचनबाट जुन कुरा तपाईँले एकदमै प्रभुले भनिसक्नु भएको छ, त्यो प्रतिज्ञालाई तपाईँले बेला बेलामा कोट्याउनु पर्छ।
आमेन।
प्रभुले कि भुल्नुभयो कि कतै अरूलाई आशिष दिने क्रममा मलाई पो भुल्नुभयो कि भने कोट्याइदिनुहोस् न है। कोट्याइदिनु भए पश्चात प्रभुले सुन्नुहुन्छ, ए यो कान्छालाई त, ए यो छोरालाई त, ए यो भाइलाई, यो बाबुलाई, मैले यो नानीलाई यसरी मैले आशिष दिएको छु, त्यो आशिष पुरा गर्ने दिन पुरा भएको छ। अनि झ्याप्प आशिष दिनुहुन्छ। आमेन।
आमेन।
तपाईँले के गर्नुपर्छ? त्यो प्रतिज्ञाहरूलाई
मेहनत।
प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गर्नु पर्यो, त्यो प्रतिज्ञाहरूलाई अप्लाई गर्न पर्यो, त्यो सामर्थ्यहरूलाई, त्यो अधिकारहरूलाई जुन तपाईँले दिएको छ त्यसलाई व्यवहारमा उतार्नु भएको होस्। आमेन।
आमेन।
तपाईँको क्षमता अनुसार तपाईँलाई दिएको छ। कसैले उपवास बस्न सक्नुहुन्न होला, ए म त उपवास बसेन, भोकभोकै बसेन, मेरो पेट दुख्न थाल्छ, होइन? कसैले भन्ला म उपवास बसेँ भने त मलाई एक पानी पनि चाहिँदैन, म त्यत्तिकै बस्न सक्छु। आमेन।
आमेन।
प्रभुले किनभने त्यही प्रकारको आशिष दिँदै हुनुहुन्छ। कसैले भन्नु होला म त बिहानै उठेर एक बिहानै म प्रभुलाई धन्यवाद दिँदछु। त्यो कसले? त्यो कुनै व्यक्ति त 8 बजे, कोही 10 बजे, कोही कोही हुन्छ 2 बजे उठ्छ। एक दुईजना भाइहरू थिए, हाम्रो उमाकान्त भाइले देख्नुभएको थियो, अनि 2 बजे दिउँसो उठ्थे, रातभरि सुत्दैनथे, अनि दिउँसोको 2 बजे अनि उठ्थे। अनि खाना कतिखेर खाने?
कतिखेर सुत्ने फेरि है, अनि कतिखेर अरू कामहरू गर्ने। अनि त्यो भाइहरूलाई प्रभुले सायद दिनु भएन होला, त्यो दिनुभयो होला तर उनीहरूलाई प्रयोग गरेन होला है, तिनीहरू अल्छीमा गनिन्छ। अहिले एकछिनपछि आउँछ होला त्यो। तर तपाईँलाई थाहा छ, 5वटा र 3टा दिनेलाई के गरे? 5वटाले 5वटा मेहनत गरेर काम गरेर असल गरेर कमाएका छन्, तर 3वटाले 3वटा, यी दुईजनाले एकदमै असल गरेका छन् हो। उनीहरू चाहिँ एकदमै चलाक र विश्वास योग्य थिए, त्यही भएर त उनीहरूको जीवनमा त्यो आशिष भयो। तपाईँ हरेक जो साँचो क्रिस्चियन हुनुहुन्छ नि, तपाईँ हरेक आत्मिकी रूपमा व्यापारी हुनुहुन्छ। त्यो 5वटा र 3वटा पाउने पनि व्यापारी बने। उनीहरूलाई जब दियो, उनीहरू कहीँ न कहीँ व्यापारमा प्रयोग गरे र उनीहरू 5वटा र 3वटा फलाए। र व्यापार भन्नुको अर्थ यो हो कि तपाईँ साँच्चीकै प्रभुको वचन बोल्नको लागि 10,000 पैसा लिने, यो होइन, 5,000 लिने, ट्र्याक्स बाँड्न जाउँ पैसा चाहियो, यो होइन। तर त्यो होइन, व्यापार होइन त्यो। तर व्यापार यस अर्थ यो हुन्छ कि तपाईँ आफ्नो हृदयमा के गर्नुभएको होस्, व्यापार गर्नुभएको होस्, तपाईँको हृदय परिवर्तन होस्। तपाईँ जब हृदयमा परिवर्तन हुनुहुन्छ नि, हृदयको कुराहरू, तब सुन चाँदीभन्दा पनि त्यो हृदय के हुन्छ, सुन्दर हुन्छ। स्त्री तपाईँले खोज्दाखेरि के खोज्नुपर्छ? रूप र रङ्ग होइन, तर त्यसको साथसाथमा के खोज्नुपर्ने रहेछ? हृदय। आमेन। किनभने त्यो उपदेशकको हितोपदेश 3:15 एकजना पढ्नु भएको होस् र मत्ती 13:45 एकजना पढ्नु भएको होस्। एकजना व्यापारीले चाहिँ बहुमूल्य थोकको लागि आफ्नो सारा जमिनहरू बेच्छ र जहाँनिर सुन लुकाइएको छ, गाडिएको छ, त्यो किन्ने गर्दछ। त्यो जस्तो व्यापारी जस्तो हुनुपर्दछ जो ठाउँमा सुनहरू बहुमूल्य थोकहरू लुकाइएको छ। पढिदिनुहोस्, को पाउनुभयो? हितोपदेश 3:15 पढिदिनुहोस्।
एकछिन।
हितोपदेश 3:15, मत्ती 13:45।
हितोपदेश 3:15मा पढ्छु। बुद्धि लाल मणिहरूभन्दा पनि बहुमूल्य हुन्छ अनि तिमीले लाल मणिहरूभन्दा पनि बहुमूल्य हुन्छ।
बुद्धि बहुमूल्य हुन्छ। बुद्धि लालमणि भनेको मणिकै एउटा प्रकारमा पर्छ लालमणि, त्योभन्दा पनि बहुमूल्य हुन्छ। अरू
अनि तिमीले चाहे गरेका जम्मै थोकहरू उसको तुलनामा आउन सक्दैन।
चाहे जति तपाईँले गर्नुहोस् त्यसको तुलनामा आउन सक्दैन। त्यसको बुद्धि चाहिँ ठुलो कुरा रहेछ भन्ने कुरा। अर्को 13:45।
13 म पढ्नेछु। फेरि स्वर्गको राज्य सुन्दर मोतीहरू खोजी हिँड्ने एउटा व्यापारी जस्तो हो।
सुन्दर त्यो मोती, एउटा गीत पनि गाउँछौँ होइन? कुन गीत गाउँछौँ गरे? गाडिएको धन के गरे गीत त्यो?
त्यो 138मा छ।
38मा। स्वर्गको राज्य यस्तै के छ, चाँडै आउनेछन् होइन?
चाँडै आउनेछन्।
के छ त्यहाँ भजन? 138मा हेर्नुहोस् त त्यहाँ भजन,
138।
त्यहाँ यसरी लेखेको छ, म त्यहाँ गर्नेछु। साना साना मोती सबलाई बेची असल मोतीलाई किने जस्तो विश्वास गर्ने हरेक सबलाई स्वर्गीय राज्य पनि हुन्छ यस्तो, हैन? साना साना मोती सबलाई बेची असल मोतीलाई किने जस्तो। भन्नुको अर्थ त्यो व्यापारी जस्तो हुनुहोस् जसले आफ्नो सबै थोकहरू बेच्छ र त्यो असल मोतीलाई किन्छ। अर्थात् त्यो तपाईँको हृदय जुन छ नि, हृदय यो हृदय चाहिँ असल मोतीको बराबर हो। हालेलुया। अनि त्यसलाई चाहिँ व्यापारमा लगाउनुहोस्। साँच्चीकैको पैसाको पछि होइन मैले भनेको, तर यहाँको व्यापार भन्दैछु। अनि यो व्यापार भन्दै गर्दाखेरि तपाईँको जुन प्रतिज्ञाहरू छ यहाँ चाहिँ, अनि त्यसलाई व्यवहारमा उतार्न पर्यो। आमेन। त्यसलाई तपाईँहरूले प्रयोग गर्नुपर्छ। तपाईँले साँच्चै आफ्नो व्यवहारमा उतार्नुपर्छ। अनि उतार्दै गर्दा तपाईँ हृदयमा परिवर्तित हुँदै गर्दाखेरि सबै पैसाको लोभ लालचहरूलाई छोड्नुहुन्छ, सबै कुराहरूलाई त्यागिदिनुहुन्छ। तर यसको लागि तपाईँ जिउनुहुन्छ। आमेन।
आमेन।
आज आउनुभएको चर्चमा भनेको यसैको लागि हो। यो मुटुको लागि मैले भनेको होइन। मुटु त डाक्टर कहाँ जानु भने एउटा निकालेर देखाइदिन्छ। आज भिखु दाई हुनुहुन्न, अनि तर भिखु दाईलाई थाहा छ उहाँको मुटु एउटा पार्ट निकालेर त्यो के भन्छ ठुल्ठुलो सानो सानो पाइपहरू जोडेको छ उहाँको मुटुमा। यो मुटुको कुरा भनेको होइन, तर यो हृदय मन भन्दाखेरि यो सम्पूर्णलाई जनाउँछ जुन प्रभुले राज गर्नुहुन्छ त्यहाँ। अनि यहाँ बस्नको लागि तपाईँले सबै थोकहरूलाई छोडेर अनि येशू ख्रीष्टको रगतले धोइएर अनि आउनुभएको छ। अनि उहाँको जुन उहाँको धन थियो नि, जुन बचेको थियो, स्टक रोकिएको मौजदात भनिन्छ, त्यो बचेकोबाट प्रभुले दिनुभएको हो नि त। प्रभुसँग त कति छ कति छ। आमेन।
आमेन।
प्रभुसँग कति छ कति छ। तपाईँले नदिए पनि केही पनि हुनेवाला छैन, दिए पनि उहाँको धेरै बढ्नेवाला केही पनि छैन। तर उहाँसँग धेरै मध्येबाट थोरै 5वटा 3वटा 1वटा निकालेर दिनुभएको उहाँसँग अझै पनि छ। अनि उहाँको मौजदातबाट तपाईँले दिनुभएको छ। तपाईँको स्तर अनुसार तपाईँले अब त्यसलाई प्रयोग गर्नुपर्छ। ब्याज आउने गरी लगाउनुहुन्छ कि आफ्नो सामर्थ्य शक्ति प्रयोग गरेर कसरी तपाईँले पर्फर्म्स गर्नुहुन्छ है, कसरी यसलाई सञ्चालनमा ल्याउनुहुन्छ, कार्य कसरी गर्नुहुन्छ, यो तपाईँको हातमा छ। रात दिन उपवास बसेर हुन्छ कि रात दिन तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ कि खुरन्दार कि के गर्दै हुनुहुन्छ, त्यो महत्त्वपूर्ण देखाउँछ। अनि तपाईँले त्यसमा कतिको मेहनत, कोही गिटार गाउन बजाउन नजान्ला, तर त्यसले रात दिन मेहनत गरिरहेको छ भने प्रभुलाई धन्यवाद दिँदै माग्दै गर्दाखेरि प्रभुले त्यो गिटार बजाउन ज्ञान र बुद्धि दिनुहोला। आमेन। कोही चाहिँ प्रभुको वचन सिक्नलाई अहो मेहनत गर्न सक्छ, एकदमै रात दिन है, अनि त्यसको लागि तिर्खाउन सक्ला। अनि प्रभुले एक दिन उसलाई ला जे मागेस् त्यो ला थपिदिनु भयो आफ्नो मौजदातबाट। ज्ञान र बुद्धिको स्रोत को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। डर र भय जब मान्नुहुन्छ प्रभु येशू ख्रीष्टको, तब तपाईँको ज्ञानको सुरुवात हुन्छ। आमेन। जब डर र भय मान्नुहुन्छ तब बुद्धिको सुरुवात हुन्छ। आमेन। जब बुद्धि रहन्छ तब वचनले के भन्यो? त्यो लालमणि भन्दा पनि बुद्धि के रहेछ? सर्वश्रेष्ठ रहेछ। आमेन। हुन सक्छ तपाईँ सुसमाचारको लागि, बाइबलको लागि, सेवकाई सेवा गर्नको लागि, यो शनिबार शनिबार सङ्गतिको लागि, अनि यो जुन प्रभु भोज दिइन्छ अनि ग्रहण गर्ने बत्तिस्मा लिने कुराहरूदेखि लिएर हरेक कुराहरूमा तपाईँ निरन्तर रहनुहुन्छ होला। अनि यसको लागि एकदमै मेहनत गर्दै हुनुहुन्छ होला। त्यो पनि के हुन्छ? आशिषमय हुँदछ। हालेलुया। अनि यो तपाईँलाई येशू ख्रीष्टको आदरले गर्दाखेरि, येशू ख्रीष्टमा गरिएको आदरले गर्दा तपाईँलाई त्यो उपहारहरू र त्यो अनुग्रहले त्यो तपाईँलाई दिएको छ र त्यसलाई त्यो उपहारहरूलाई जुन तपाईँलाई दिएको छ त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। आमेन। तपाईँले प्रयोग गर्दै गर्दाखेरि हुन सक्छ फल नफल्न पनि सक्ला। 49:4 बताउँदछ, तपाईँ मेहनत गर्दै गर्दाखेरि कैयौँपल्ट फल नफल्न सक्छ। कहिले काहीँ हुन्छ यस्तो, तपाईँले रोप्नुभयो आँप, ठुलो भयो, फल फलेन। धान रोप्नुभयो, फल्यो नि त फल्यो, तर पैया निस्क्यो। हुन्छ? कोही कोही त रोपियो, अर्कै अर्कै त कालो कालो के के ठुल्ठुलो अग्लो निस्क्यो, भनेको जस्तो भएन। हुन्छ कहिले काहीँ? 49:4 पढिदिनुहोस् त, यशायाह 49:4, 49:4 पढिदिनुहोस्। त्यस पश्चात हामी जानेछौँ। एउटा यस्तो पनि मान्छे छ जो साँच्चै,
यशायाह 49:4 म पढ्नेछु।
हजुर,
तब मैले भने, मैले व्यर्थमै मेहनत गरेँ, मैले आफ्नो बल बिनसितमा र व्यर्थमा खर्च गरेँ, तर पनि निश्चय मेरो न्याय परमप्रभुसँग छ र मेरो प्रतिफल मेरो परमेश्वरसँग छ।
आमेन।
आमेन।
तपाईँ मेहनत गर्दै गर्दा पनि 5वटा दियो, तर तपाईँसँग मेहनत गर्दै परिश्रम गर्दै जाँदाखेरि फल फलेन। एउटा दियो फल फलेन, तिनवटा दियो फल फलेन भने पनि तपाईँ के हुनुहोस्? निर्धक्क रहनुभएको होस्। किन प्रभुले तपाईँको मेहनत, तपाईँको काम, परिश्रमलाई सबै प्रभुले देख्नुहुन्छ। तपाईँको इनाम कोसँग छ? प्रभु येशू ख्रीष्टसँग छ। आमेन, हालेलुया। म तपाईँलाई भन्दै थिएँ, त्यो दुईटालाई त एकदमै आशिषमय पाए। उहाँहरूलाई के भनियो? स्याबास भनेर प्रभु येशूले त्यो मालिकले भनेको छ। तपाईँ र मलाई पनि येशू ख्रीष्ट एक दिन स्याबास भन्नुहुन्छ। आमेन।
आमेन।
तर एकजना यस्तो पनि छ जसलाई एउटा दियो तोडा, त्यो तोडा चाहिँ फल फलाउन सकेन, अर्थात् बिजनेसमा लगाउन सकेन। अनि बिजनेसमा नलगाउँदाखेरि त्यो व्यक्ति यसरी पनि हुन्छ, 10जना कुष्ठरोगीहरू थिए। कतिजना?
10।
अनि 10जना मध्ये 10जना ठिक भए। के भए?
दसैँजना ठिक भयो।
चङ्गाइ त सबैलाई हुन्छ, 10जनालाई, तर त्यसमध्ये एकजना मात्र फर्केर प्रभुलाई धन्यवाद दिन आउँछ। आमेन।
आमेन।
एकजना दिनु त राम्रो भयो, तर 9जना खै? तपाईँ र मेरो जीवनबाट त्यस्तो नहोस्, जहिले पनि धन्यवादी हुनुपर्दछ। हालेलुया।
हालेलुया।
जहिले पनि धन्यवादी
धन्यवाद।
पर्दो निकाल पर्दो झार्दा बड चकचोनी लागता।
हुनुपर्दछ। ए अलिकति त उ गरिदिनुहोस् त, हाम्रो लड्ने आमालाई एउटा चाहिँ खसालिदिनुहोस् त, कुन चाहिँ हुन्छ, अलिकति
बता झार दे।
तल गरिदिनुहोस्।
हो तभी झार द बाबु। छोड द, हाँ बैठा। हाँ दादा बड़ चकचोनी लागता, हेरे नहीं सकत रहे।
तपाईँलाई दिनु भनेको, तपाईँलाई दिनु भनेको तपाईँको एकदमै ठुलो क्षमतालाई देखेर प्रभु येशूले दिनुभएको।
हो।
तपाईँलाई दिँदै गर्दाखेरि पनि एउटा न किन दिएको होस्, या तिनवटा दिएको होस्, या पाँचवटा, तर तपाईँभित्र ठुलो क्षमतालाई देखेर प्रभुले दिनुहुन्छ। तपाईँको क्षमता, तपाईँभित्र भएको त्यो एकदमै फाइदा लिन सक्ने क्षमतालाई देखेर उहाँले दिनुहुन्छ। तर तपाईँले के भन्नुहुन्छ? ओहो, मसँग एकदमै थोरै के छ, क्षमता छ, म निराश छु, मसँग उनीहरू जस्तो गर्न सक्ने ज्ञान र बुद्धिहरू पनि छैन, उनीहरू जस्तो बोल्ने तरिकाहरू पनि छैन, म के गरौँ? अनि त्यो व्यक्तिले के गरेको छ थाहा छ? त्यो व्यक्तिले एउटा तोडा पाउनेले खनेछ अनि राखेछ, लुकाएछ, अनि त्यत्तिकै बसेछ। अनि भनेछ के मनमा, प्रभु जहाँ रोपिएको हुँदैन त्यहाँबाट कटनी गर्नु हुँदो रहेछ। प्रभु त बहुत नराम्रो हुनुहुन्छ। कतिमा छ हेर्नुहोस् त, 18, 19, 20 तिर हेर्नुहोस् त।
कतिको?
18 पद पढिदिनुहोस् त, 18 पढ्नुहोस्।
म पढ्नेछु।
18।
तर जसले एक तोडा पाएको थियो त्यसले गएर भुइँ खन्यो र आफ्ना मालिकको पैसा लुकायो।
के खरी गरे?
भुइँ खन्यो,
भुइँ खनेर के गर्यो?
पैसा लुकायो।
लुकायो।
पैसा लुकायो। तपाईलाई थाहा छ, उपदेशकको पुस्तकले बताउँदछ, सूर्य यो घाम मुनि एउटा नराम्रो कुरा छ गरे। एकजना उपदेशक 6:1 र 2 पढ्नुहोस् र याकूब 5:3 एकजनाले पढ्नुहोस्। त्यो मान्छेले आफ्नो समय बर्बाद गर्यो, त्यो मान्छे अल्छी भयो, त्यो मान्छेले काम गर्न चाहेन, उसले नराम्रोसँग प्रयोग गर्यो। त्यो कसै अरू मेहनती व्यक्तिलाई दिएको भए के गर्थ्यो होला? त्यसले मेहनती व्यक्तिलाई दिएको भए ए थोरै छ, दौड्थ्यो होला, मेहनत गर्थ्यो होला, परिश्रम गरेर एकबाट दुई बनाउँथ्यो होला है।
उपदेशक 6 को
उपदेशक 6:1 र 2 पढ्नुहोस्। पहिला याकूब 5:3 पढिदिनुहोस्। हाम्रो विक्रम भाइले उपदेशक 6:1 र 2 पढ्नुहुनेछ। अर्को एकजना याकूब 5:3 एकजनाले, याकूब 5:3।
5:3। तिमीहरूका सुन र चाँदी खियाले खाएको छ अनि तिनीहरूको खिया नै तिमीहरूका विरुद्धमा साक्षी बनेछ र आगोले झैँ तिमीहरूको सामु खानेछ।
तिमीहरूको सुन र चाँदी, हिरा मोती जौरातहरू जे छ केले खाएको छ? खियाले, किराले है खाइसकेको छ। अब चोरले चोरेर लाने अवस्था आइसक्यो, त्यो जनाइरहेको छ। किन त्यो मान्छेले के गर्यो? लुकाएर राख्यो। लुकाएर राख्दाखेरि हुन्छ कि हुँदैन? कागजको पैसा छ भने पनि कुन किराले खान्छ? कुन किराले? एल्डर बुवाले भन्नु कुन?
धमेरा
धामी। धामी भनेको आँखाले देखिँदैन तर भित्रभित्र खाइसकेको हुन्छ हो।
धामी
धमिरा भन्छ कि धामी भन्छ?
हो।
अनि यदि सिक्का डलरहरू छ भने त्यसमा के लाग्छ? कालो कालो खिया लाग्छ, राइट?
खिया।
भनेपछि त्यो त्यसरी। अनि त्यसै पनि उता पनि लागेन, त्यो पनि भएन भने अर्को दिन चोर पनि आउँछ अनि चोरेर लैजान्छ। अनि त्यस्तै जुन मान्छे अल्छी हुन्छ उसको जीवनमा जुन दिएको छ नि त्यो चिज त्यसरी नै चोरेर लैजान्छ। शैतान आउँछ, उसको भित्र चाहिँ बहुत अब्स्ट्याकल ल्याइदिन्छ, अर्थात् विभिन्न प्रकारको बाधा अवरोध ल्याइदिन्छ। उसले गर्न खोजे तापनि गर्न सक्दैन, किनभने अलरेडी ऊ हारिसकेको, थकित भइसकेको छ। 6:1 र 2 पढ्नुहोस् त।
म पढ्नेछु। एउटा खराबी छ जसलाई मैले सूर्यमुनि देखेको छु अनि
एउटा खराबी कसको मुनि देखेको छु?
सूर्य
सूर्यमुनि,
सूर्य मुनि। अर्को पढ्नुहोस्।
अनि यो प्राय सबै मानिसहरूमा पाइन्छ।
सबै मानिसहरूमा यो पाइन्छ प्राय गरे।
एउटा मानिस छ जसलाई परमेश्वरले धन दौलत र मान दिनुभएको छ,
धन दौलत र मन दिनुभएको छ।
यहाँसम्म कि त्यसले चाहना गरेका सबै कुराहरूमध्ये त्यसलाई एउटै कुरा पनि आफ्नो प्राणका निम्ति कमी छैन। तरै पनि परमेश्वरले त्यसलाई त्यसबाट खाने शक्ति दिनुहुन्न।
के दिन शक्ति दिनुहुन्न?
खाने शक्ति,
के शक्ति?
खाने शक्ति।
खाने शक्ति दिनुहुन्न। अर्को तल
तर कुनै पराईले त्यो खाइदिन्छ। यो व्यर्थ हो, यो एउटा खराब रोग हो।
के रोग हो गरे?
खराब रोग।
अब सूर्य मुनि एउटा खराबी छ गरे, अनि त्यो खराबी चाहिँ हरेक मानिसको भित्रमा छ। अनि त्यो के छ? धन दौलत अनि के छ, इज्जत आदर सम्मानहरू छ, त्यो दिएको छ हरेक मानिसलाई। अनि त्यही नै के रहेछ, खराबी रहेछ। उसले आफ्नो प्राणको लागि केही पनि वास्ता र फिक्री गरिरहेको छैन, प्राणको लागि खान सकिरहेको छैन, उसले केही कुराहरू लिन सकिरहेको छैन उसले, भने त्यो व्यर्थ भयो कि भएन? यो सबैभन्दा अन्तिममा के पढियो?
यो एउटा खराब रोग हो।
यो खराब रोग हो। हामी हरेक मान्छे के चाहन्छौँ? मान्छेले मलाई इज्जत दियोस्, आदर दियोस्, मलाई पैसा दियोस्, सम्मान दिएको होस्। अनि यही चाहिँ परमेश्वरले के भन्दै, यो सबैभन्दा खराब रोग चाहिँ यही हो। हालेलुया।
हालेलुया।
अनि हामी कोबाट हामीले हेर्नुहुन्न, अघिको जस्तै यसैयाको मैले धेरै मेहनत गरेँ तै पनि देखेन। मान्छेले यो भएको खण्डमा भन्छ ए उसको त केही पनि छैन, यो पनि भएको छैन, त्यो पनि, तर उसले अहोट मेहनत गरिरहेको छैन, एकदमै धेरै मेहनत गरिरहेछ भने त्यो व्यक्ति चाहिँ प्रभुबाट प्राप्त गर्ने हो, मानिसबाट होइन। आमेन।
आमेन।
त्यसकारण तपाईँले जहिले पनि परमेश्वरको आशिष खोज्नुपर्छ, मानिसको आशिष छैन। हालेलुया।
हालेलुया।
अनि त्यो मान्छे चाहिँ के गरेको रहेछ? लुकाएको रहेछ जमिन मुनि। अनि उसलाई चाहिँ क्षमता थियो, उसको पनि सामर्थ्य थियो, उसको पनि ज्ञान र बुद्धि तागतहरू थियो, उसको भित्र पनि फाइदा उठाउन शक्ति सामर्थ्यहरू थियो। तर उसले के गरेन? उसलाई प्रयोग गरेन। के गरेन? प्रयोग गरेन। ए म जस्तो छु त्यस्तै ठिकै छ, मलाई त केही पनि आउँदैन। धेरैजना तपाईँहरूमध्ये भन्छन् कि भन्दैनन्? तपाईँहरूमध्ये धेरैले भन्नुहुन्छ ए मलाई आउँदैन, म जाँदैन अगाडि भन्नुहुन्छ कि भन्नुहुन्न? कैयौँजना भन्छ हे म जान्छु, मलाई नआए पनि म गर्छु, सिक्छु भनेर भन्नुहुन्छ। हो त त्यो व्यक्ति अगाडि आउने व्यक्ति त सिक्छ, त प्रभुले आशिष दिनुहुन्छ।
आमेन।
एक दिन दिदीले भन्दै हुनुहुन्थ्यो हाम्रो, मलाई केही पनि आउँथेन पढ्नलाई, अनि प्रभुसँग मैले प्रार्थना गरेँ, अहिले म बाइबल पढ्छु। आमेन।
आमेन।
मलाई प्रार्थना गर्न सुद्धा आउँथेन, मलाई पनि साँच्चै आउँथेन है। मैले पनि प्रभुसँग मागेँ। एकजना म भन्दा अगाडि अगाडि भाइहरू हुनुहुन्थ्यो, उहाँहरू पहिल्यैदेखि चर्च जानुहुन्थ्यो, अनि यसरी रातिमा सङ्गति हुन्थ्यो परासीमा, अनि उनीहरू सबैले गीत गाउने, सबैले राम्रो प्रार्थना गर्ने, मलाई चाहिँ केही पनि नआउने। अनि मैले भने म कसरी तपाईँहरू जस्तो गरेर यसरी प्रार्थना गर्न सक्छु, गीत गाउन सक्छु? अनि उहाँले भन्नुभयो एउटा खण्ड भन्नु, भजनले जसरी भन्छ माग त तिमीलाई दिनेछ, जुन गीत भनिएको छ ईश्वरको राज पहिले खोजी गर। अनि त्यो गीत गाएर उहाँले भन्नु, यो गीतमा जे लेखेको छ नि, जे चाहिएको छ त्यो माग्नुहोस्, खोज्नुहोस्, अनि प्रभुले दिनुहुन्छ। आमेन।
आमेन।
अनि उहाँले जब भन्नुभयो मैले त्यही सम्झेर भन्ने, प्रभु मलाई प्रार्थना गर्न सिकाइदिनुहोस्, मलाई गीत गाउन आउँदैन, मलाई थाहा छ हाम्रो एल्डर बु एल्डर नियामालाई पनि थाहा थियो छ होला, त्यो पुरानो चर्चहरूमा अझ पनि म क्वारमा त उभिन्थ्यो, मलाई पसिना त अझै धरधर्दी आउँथ्यो, अनि गीत पनि मेरो स्वर मिले छैन कि ताल मिले छैन अझ पनि है, तर प्रभुलाई धन्यवाद भएको होस्, मैले गीत गाउँछु। आमेन।
आमेन।
त्यस कारणले तपाईँहरू कहिले पनि नलजाउनुहोस्, तपाईँ जहिले पनि अगाडि बढ्नुपर्छ। तपाईँले थोरै एउटा दिएको छ या पाँचवटा या तिनवटा जे दिएको छ त्यसमा तपाईँले दिएको छ भने बुझिकन अनि अगाडि चाहिँ बढ्न पर्छ। हालेलुया।
हालेलुया।
कि त तपाईँ फेल हुनुहोस् कि एकदमै तपाईँ सक्सेसफुल हुनुभएको होस्, तपाईँ मूर्ति बन्नुभएको होस् कि त तपाईँ एकदमै चनाखो काम गर्ने सुचारू बन्नुभएको होस्। मूर्ति भनेको थचक्क बस्नु, तपाईँ हिँड्दै हिँड्नु भएन भने त्यही बस्नुहुन्छ कि बस्नुहुन्न, तर बिस्तारै पाइला सार्नुहुन्छ भने बिस्तारै अगाडि बढ्नुहुन्छ। आमेन।
आमेन।
त्यस कारण यो मान्छेले के गर्यो? कतै पनि लगाएन, उसले थचक्क भुइँमुनि राखिदियो, हो कि होइन? उसले पाइला कछुवाको जस्तो सारेको भए सायद सधैँ सुन्दै आएको खरायोलाई पनि जित्थ्यो होला, तर जित्न सकेन। यो मान्छेले खरायोको जस्तो चाल चलेको भए, त्यो कछुवाको जस्तो चाल चलेको भए सायद खरायोलाई पनि जित्थ्यो होला, तर यो मान्छे भुइँमुनि गाडिदियो। फाइदा भयो त अब मलाई त यो वरदान दिएको छ भनेर थचक्क बसिदिने, म त विश्वासी हुँ भन्ने, मैले बत्तिसमा लिएको छु, म प्रभु भोज लिन्छु भन्ने, तर केही कुराहरूमा अगाडि छैन। त्यो विश्वासी हो कि अविश्वासी हो?
त्यो अगुवामा गनिन्छ कि भर्खर जन्मेकोमा गनिन्छ, केही पनि थाहा नहुने, उही उही तालमेलै छैन। विश्वासी कहिलेको? 5 वर्ष 10 वर्ष पुरानो, तर उही छ एउटा सिक्का गाडेको जस्तै। अनि फाइदा भयो त?
भएन।
त्यो व्यक्ति त 10 वर्ष अगाडि भनेपछि त सबैको अगाडि हुनुपर्ने नि त, म त 10 वर्ष अगाडिको हुँ भनेर, हो कि होइन?
आमेन।
किनभने 10 वर्ष अगाडिको मान्छेको अहिले गाउँघरमा विवाह भयो भने 10 वर्ष अगाडिको विवाह भएको छ भने भर्खर यहाँ विवाह हुँदैछ भने सिकाउँछ घर घरमा, होइन? तर त्यही व्यक्ति चाहिँ यहाँ विश्वासीमा हुन्छ भने उसले सिकेको जानेको होइन, बाबु चप्पल त्यहाँ राख्नुहुन्न, यहाँ राख्नुपर्छ, बाबु त्यसरी बोल्नुहुन्न नि, हामी विश्वासी भएर बोल्नुहुन्छ त त्यसरी भन्ने सिकाउँछ। हामी प्रार्थना यस्तो गर्नुपर्छ, यसरी होइन, हामी यसरी धैर्य गर्नुपर्छ, त्यो कुराहरू सिकाउनु पर्ने हो नि त। पुरानो जति पुरानो हुँदै गयो त्यति फलहरू लाग्नु पर्ने हो कि होइन?
हो।
तर त्यो फलै छैन, त्यो गुणै छैन, त अगुवा हो कि भर्खर जन्मेको त्यस्तो। अनि त्यो कुराहरू चाहिँ नहोस्। तर एक दिन तपाईँहरूले येशू ख्रीष्ट आइसकेपछि, तपाईँ स्वर सुने पश्चात, तपाईँको मालिक एक दिन आए पश्चात, त्यो थाहा छ 3जना मध्ये मालिक आएछन्, 5वटाले प्रभु मलाई जे दिनुभएको थियो त्यो मैले त्यसको गुणा गरेको छु, 5वटाको 5वटा, 3वटाले 3वटा भन्छ, तर एउटाले के भन्नुहोस् त, आफ्नो लेखा दिनुपर्छ। त्यसो भए के दिनुपर्छ?
लेखा दिनुपर्छ।
तपाईँलाई जे दिएको छ नि त्यसको लेखा तपाईँले दिनुपर्छ। आमेन, आमेन, हालेलुया।
आमेन। आमेन। हालेलुया।
तपाईँले एक दिन लेखा दिनुपर्छ। यो नसम्झनुहोस् कि प्रभु तपाईँले त मेरो हजुरबुवादेखि भन्दै सुनिँदै आएको एक दिन यो पृथ्वी आगोले नष्ट हुन्छ, खै नष्ट भएको, मेरो बुवा पनि बिते, मेरो बाजे पनि बिते, अझ पनि मै पनि बुढो हुन लागे। बाजे पनि बिते, बुवा पनि बिते, मै बुढो भइसके, मर्न लागे, खै तपाईँको आगमन, खै तपाईँका त्यो दोस्रो आगमन। यो होइन, प्रभुको समय जहिले छ तहिले आउनुहुनेछ। तपाईँ आफ्नो जे जिम्मेवारी दिएको छ नि त्योमा पूर्ण रहनुभएको छ। आमेन, हालेलुया।
आमेन।
एक दिन तपाईँले लेखा चाहिँ कसलाई दिनुपर्छ?
हालेलुया। परमेश्वर।
मालिकलाई दिनुपर्छ, अर्थात् येशू ख्रीष्टलाई दिनुपर्छ। तपाईँले हरेकले दिनुपर्छ। जे तपाईँले दिएको छ त्यो त्यसको चाहिँ जति दिएको छ नि त्यसको डब्बल प्रभुले आशा गर्नुहुन्छ। जति धेरै तपाईँले दान र वरदान दिएको छ त्यति हुन सक्ला। एउटा प्रेरितको वरदान दिनुभयो, एउटा भविष्यवक्ताको वरदान दिनुभयो, चङ्गाई गर्नेको वरदान दिनुभयो, शिक्षा दिने वरदान दिनुभयो, पास्टरी सेवकाईको वरदान दिनुभयो, जस्तो वरदान दिनुभएको छ नि त्यसको वरदानको हिसाब चाहिँ प्रभुले खोज्नुहुन्छ। विश्वासमा पनि जस्तो गुण दिनुभएको छ तपाईँ हरेकबाट प्रभुले के खोज्नुहुन्छ? त्यसको लेखा चाहिँ खोज्नुहुन्छ। आमेन।
आमेन।
तपाईँलाई जे दिएको छ त्यो चाहिँ प्रभुले खोज्नुहुन्छ। हुन सक्ला तपाईँ भोकाएको बेलामा कसैले के गर्नुहुन्छ? खाना दिनुभयो होला। ए प्रभुका जनहरू हुन्, अघि दिदीले भन्दैनथ्यो, सेवा गर्नेलाई हामी दिनुपर्छ, हाम्रो सेवकाईबाट हाम्रो परिश्रमबाट छुट्याउनुपर्छ। उहाँले सत्य कुरा बोल्दै हुनुहुन्थ्यो, बाइबलको खण्डहरू, यो चाहिँ झुटो होइन, किनभने हामीले साँच्चीकै तपाईँहरूकै सेवाको लागि हामी बसिरहेको हुन्छ। उहाँले भन्नुभयो के राति राति जानुहुन्छ हो होइन? हिजो म मधुरी 8 बजे लगभग पुगेर आएँ, अनि एउटा बहिनी चाहिँ दुष्ट आत्माले ग्रसित हुनुभयो, अनि त्यसले गर्दाखेरि अनि धेरै टाइम चाहिँ लाग्यो त्यहाँ है। अनि हामी चाहिँ विषमपूर्व पनि पुग्यौँ, अनि एम कुमारी बहिनीलाई भेट्नको लागि हामीले त्यहाँ टाढा टाढाको वास्ता र फिक्री गरेर बसिरहेको हुन्छ। तर तपाईँहरूले जब यस्तो कुराहरू हङ्गर भनेको भोकाएकोहरूलाई देख्नुहुन्छ, जब तिर्खाएकोलाई देख्नुहुन्छ, जब तिनीहरूलाई अनि एकदमै अनौठो बिरानो देख्नुहुन्छ, जब तपाईँले यो कुरा बुझ्नुहुन्छ र त्यो अनुसार गर्नुहुन्छ भने तपाईँको के भइरहेको छ? त्यो मेहनत भइरहेको छ। के भइरहेको छ?
मेहनत।
जुन 5वटा 3टा एउटा दिएको थियो नि, सबैलाई तपाईँले प्रयोग गर्दै हुनुहुन्छ। आमेन।
आमेन।
प्रयोग गर्दै हुनुहुन्छ तपाईँले। तपाईँलाई येशूले यसरी भन्नुहुनेछ। फेरि पनि म फेरि पनि त्यहाँ पाठ गर्न चाहन्छु, मत्तीको पुस्तक 21 पदमा सुरुको पद पढिदिनु भएको होस्। 21 र 23, 5वटा र 2टा छ क्या हो है, पढिदिनुहोस्।
त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासयोग्य दास, तिमी थोरै कुरामा विश्वासयोग्य रह्यौ, म तिमीलाई धेरै कुरामाथि अधिकारी बनाउनेछु, आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर। दुई तोडा पाउनेले पनि आएर भन्यो, हे प्रभु, तपाईँले मलाई दुई तोडा जिम्मा लगाउनु भएको थियो, हेर्नुहोस्, ती बाहेक अरू दुई तोडा मैले कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासयोग्य दास, तिमी थोरै कुरामा विश्वासयोग्य रह्यौ, म तिमीलाई धेरै कुरामाथि अधिकारी बनाउनेछु, आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर।
आमेन।
आमेन।
दुईटालाई के भन्नुभयो? असल र विश्वासयोग्य है।
हजुर।
अनि विश्वासयोग्य उहाँले भन्नुभयो। अनि अन्तमा के पनि भन्नुभयो? आप प्रभुको आनन्दभित्र प्रवेश गर। आमेन।
आमेन।
अनि तपाईँ र मेरो जीवनमा जब हाम्रो विश्वासको खारिन्छ, आगोले खारिन्छ, तब हामीले सुनभन्दा हिराभन्दा बहुमूल्य हामी चाहिँ हुन्छ। हाम्रो विश्वासहरू खारिन्छ, तब हाम्रो विश्वास जब खारेपछि हामी सुनभन्दा, चाँदी, जौरात, हिराभन्दा, जसलाई यो अहिले सुन किन्न जानु भने मेरो कानमा त छैन, तपाईँहरू दिदीबहिनीहरूको कानमा होला है। अनि यो सुन अहिले महँगो छ, 1 लाख कति छ अहिले
55, 55.5।
हो? त्यति छ? अपडेट केही छ? सस्तो छ कि महँगो? अझै महँगो छ?
महँगो छ, महँगो।
महँगो छ।
अझै महँगो छ? ए
75 पुगेछ।
55.5,
ए
1 लाख
1,55,000 जानेको थिएँ, अझै होला, अझै।
ठिकै छ। अब अझै 1.5 लाखभन्दा माथि छ भनौँ, बुझौँ न। तर यसरी हुँदै गर्दाखेरि त्योभन्दा चाहिँ महँगो तपाईँको त्यो विश्वास चाहिँ खारिएर जब निस्किन्छ नि, पहिलो पत्रुस 1:7 बताउँदछ, त्योभन्दा पनि खारिनुहुन्छ।
70 पुगिसकेको छ। 1 लाख 70।
अनि जब खारिनुहुन्छ अनि सबै तपाईँको अगाडि आउँछ, अनि प्रभुले भन्नुहुन्छ, स्याबास मेरा विश्वास योग्य है। अनि के भन्नुहुन्छ? तिमीले 5वटा कमायौ, 5वटा सहरको अधिकारी हौ। के हो? अधिकारी हौ। या यति परिवारको सबैभन्दा तिमी ठुलो मान्छे बन भनेर प्रभुले भन्नुहुन्छ। या तिमी सबै यो जति पनि यहाँ अफिसरहरू छ त्यो तिनीहरूभन्दा ठुलो अफिसर तिमी बन भनेर उहाँले भन्नुहुन्छ। तपाईँलाई एउटा मुकुट दिनुहुनेछ, जो धार्मिकताको मुकुट हुन सक्ला। एउटा मुकुट, एउटा सिंहासन पनि तपाईँलाई दिनुहुन्छ। के दिनुहुन्छ? मुकुट कसलाई लगाइन्छ? जसको सिंहासन छ। आमेन।
आमेन।
जो राजा हुन्छ, जसको राज्य हुन्छ, त्यही नै राजा हुन्छ। हो, यो देशको राजा थियो, एक राज्य थियो, एउटा राजा थियो।
हो।
त्यस्तै प्रकारको तपाईँको एउटा राज्य हुनेछ, त्यहाँ तपाईँले एउटा मुकुट लगाइनेछ र तपाईँको एउटा मुकुट हुनेछ, एउटा सिंहासन हुनेछ, एउटा राज्य हुनेछ। बुझ्नुभयो? तिनवटा कुराहरू जोडे। तपाईँलाई एउटा मुकुट, एउटा सिंहासन दिनेछ, एउटा राज्य दिनेछ। आमेन।
आमेन।
यो तिनवटा लगभग सँगसँगै छ। एउटा राज्य,
सिंहासन।
सिंहासन र मुकुट। अनि तपाईँ एउटा ठाउँको ठुलो गरेर तपाईँलाई ओहदा दिनुहुन्छ। हालेलुया।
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 तर त्यो खराबीलाई जो लुकाएको थियो नि, बडो अल्छी थियो, त्यसले त सिक्नु पर्ने थियो कोबाट? कमिलाबाट पनि। हे अल्छे, बाइबलले बताउँछ, हे अल्छे कमिलालाई गएर हेर अनि सिक भनेर बताउँछ। किनभने उनीहरूले कसरी काम गरेको हुन्छ थाहा छ? कमिला भनेको चिउटी होइन, चिउटी भन्छ होइन। अनि त्यो कमिलाले के गर्छ? 6 महिना खाना तयार गर्छ अनि 6 महिना आफू बस्छ गरे हो। उनीहरू चाहिँ एकदम परिश्रम गर्छ, जहाँनिर जानुपर्ने सानो सानो भए पनि धेरै ठुलोलाई उठाएर लैजान्छ, आफूभन्दा ठुलो वजन भए पनि त्यसलाई लिएर आउँछ। तर त्यो मान्छेले जुन आफ्नो मालिकलाई सम्झे कि यस्तो नराम्रो हुनुहुन्छ मालिक, त्यो दोष लगाएको छ मालिकलाई। हेर्नुहोस् त त्यहाँ म थोरै अन्ततिर आउँदैछु, अब म एकदम थोरै समय लिनेछु। 24 पदलाई भनिदिनुहोस्, पढिदिनुहोस्।
तब एक तोडा पाउनेले आएर भन्यो, हे प्रभु, तपाईँ जहाँ रोप्नु भएको छैन त्यहाँ कटनी गर्नुहुने र जहाँ छर्नु भएको छैन त्यहाँ बटुल्नुहुने कठोर मानिस हुनुहुन्छ भनी मैले तपाईँलाई चिनेको थिएँ।
25।
अनि मलाई डर लाग्यो र गएर तपाईँको तोडा जमिनभित्र लुकाइदिएँ। हेर्नुहोस्, यो तपाईँको तोडा लिनुहोस्।
हेर्नुहोस्, यो तपाईँको तोडा लिनुहोस् भनेर कति भन्न सजिलो छ है, कति भन्न सजिलो छ। त्यो मान्छे ए खराब हुनुहुँदो रहेछ परमेश्वर त, एकदमै नराम्रो हुनुहुँदो रहेछ परमेश्वर त सम्झेछ। अनि त्यही प्रकारले उसले काम गरेको छ। जहाँ छरिएको छैन, जहाँ कटनी गर्न मिल्दैन त्यो ठाउँमा कटनी गर्नु हुँदो रहेछ, जहाँ छरिएको छैन त्यहाँबाट बटुल्नु हुँदो रहेछ। परमेश्वर त यस्तो हुँदो रहेछ भनेर सम्झेर के गरेछ? उसले लुकाएछ। प्रभुले के जवाब दिनुभयो होला त्यसपछि? तपाईँ र मेरो जीवनमा पनि यस्तै हुन्छ। हामी सक्छौँ, हामीसँग प्रशस्त टाइम हुन्छ, तर मोबाइल खेलाएर बस्यौँ, घरमा थचक्क बस्यौँ, न बाइबल पढ्यौँ, न प्रार्थना गऱ्यौँ, त्यत्तिकै बस्यौँ र अरूको घरमा गयौँ, त्यहाँ पनि थचक्क बस्यौँ, त्यहाँ पनि कुरा मात्र गऱ्यौँ। भने पश्चात तपाईँको भित्र यो त मैले गरेर मेरो घर वृद्धि भएको जस्तो त होइन नि, यो त्यो त व्यक्तिगत हो नि, यो व्यक्तिगत हृदयको। सुदीप भाइ बाँचेर सन्दीप भाइ बाँच्ने होइन, सुदीप भाइ बाँचेर उहाँको बुवा बाँच्ने होइन, विक्रम भाइ बाँचेर अङ्गिरा बहिनी बाँच्ने होइन, विक्रम भाइ बाँचेर उहाँको अङ्कल बाँच्ने होइन नि त।
होइन,
विक्रम भाइसँग सम्बन्धित विक्रम भाइलाई, सुदीप भाइको छ भने सुदीप भाइको, मेरो मसँग छ, हाम्रो गुरुआमासँग छैन, तर उहाँसँग सम्बन्धित उहाँसँग छ।
जान्छ।
आमेन, हालेलुया।
आमेन।
तर सेवकाई गर्ने क्रममा अनि या यो प्रभुको कामहरू गर्ने क्रममा तपाईँले जे गर्दै हुनुहुन्छ त्यो एकदमै बहुमूल्य छ, हेर्नुहोस्।
हालेलुया। आमेन।
अनि त्यो मान्छेले न समय सदुपयोग गर्यो, आफ्नो स्तर अनुसारको प्रयोग गरेन आफ्नो समयलाई, र उसले चाहिँ केही कुराहरू पनि असल तरिकाले प्रयोग नगरेको कारणले गर्दा त्यो मान्छे चाहिँ दोषी ठहरिन्छ अनि लुकाएको छ, त्यो अल्छी भएको छ है, मूर्ति जस्तो भएको छ, फाइदा केही पनि ल्याएन। अनि प्रभुले के भन्नुभएको छ हेर्नुहोस् त, 26 पद पढिदिनुहोस्।
त्यसका मालिकले जवाब दिएर त्यसलाई भन्यो, हे दुष्ट र अल्छे दास, जहाँ मैले रोपिनँ त्यहाँ कटनी गर्छु र जहाँ मैले छरिनँ त्यहाँ बटुल्छु भन्ने।
त्यसलाई के भन्नुभयो? हे दुष्ट अनि अल्छे। अर्को पढ्नुहोस्।
हे दुष्ट र अल्छे दास, जहाँ मैले रोपिनँ त्यहाँ कटनी गर्छु र जहाँ मैले छरिनँ त्यहाँ बटुल्छु भन्ने कुरा तैँले जान्दो रहेछस्।
शैतान काम करे।
28 पद पढिदिनुहोस्।
ना शैतान काम
28 र 29 पढिदिनुहोस्।
यसकारण त्यसबाट त्यो तोडा ल्याऊ र जससँग 10 तोडा छन् उसलाई देऊ, किनभने हरेक जससँग छ उसलाई दिइनेछ र उसँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यसबाट जे त्योसँग छ त्यो पनि खोसिनेछ।
आफ्ना त कामी नाही।
आमेन।
आमेन।
जोसँग छ उसलाई दिनेछ, जोसँग छैन अर्थात् थोरै छ उसको पनि खोसिनेछ है।
उसलाई दिनेछ।
त्यस कारणले तपाईँले त्यो ठाउँमा खडा हुनु भएन जुन ठाउँको लागि खडाको लागि दिएको थियो, जुन ठाउँमा तपाईँले प्रार्थना गर्नुपर्ने त्यो प्रार्थना गर्नु भएन, जुन ठाउँमा उपवास बस्नुपर्ने जस्तो तरिकाले उपवासमा रहनुपर्ने त्यो पनि उपवास बस्नु भएन, जस्तो प्रकारको तपाईँ रहनुपर्ने त्यो रहँदै नगर्दाखेरि तपाईँको भाग तपाईँभित्र दिएको एक जुन छ तोडा त्यो पनि खोसेर कसलाई दिनुहुन्छ? अरूलाई दिनुहुन्छ। आमेन।
आमेन।
किनभने प्रभुको वचन हो यो, यस्तै होस् है। अनि उसलाई कहाँ फालिएको छ थाहा छ? अन्तमा दाँत किट्ने ठाउँमा, दारा र किट्ने ठाउँमा। यो विशेष गरेर किट्ने त ठाउँ कसलाई फालिन्छ? शैतानलाई, उसका दूतहरूलाई। तर तपाईँ पनि त्यो गर्नु भएन भने अल्छी हुनुभयो, केही लाभ भएन, मूर्ति हुनुभयो, तपाईँको सबै खोसेर लग्यो, अब फालिने कहाँ हो त? त्यसो भए नर्कमा फालिदिने बाहेक। तब प्रभु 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 भनेको सबै त्यही हो। प्रभु प्रभु भन्ने सबै स्वर्ग जाँदैन भन्ने यही नै अर्थ आउँछ। किनभने मैले तपाईँको नाउँमा प्रार्थना गरेँ, मैले तपाईँको नाउँमा उपवास बसेँ, मैले यो गरेँ, मैले दशमांश दिएँ, मैले भेटी दिएँ, मैले चङ्गाई गरेँ, म यस्तो गरेँ उस्तो गरेँ, होइन। तपाईँ किनभने त्यहाँ चाहिँ के हुनुभयो? न्यून हुनुभयो। एउटा दिएको थियो त्यो पनि प्रयोग नगरेको कारणले गर्दा तपाईँले अन्तमा के गर्नुहुन्छ प्रभुले? यसलाई कहाँ फाल्देऊ? प्रभुज्यू ढोका खोल्नुहोस् भन्दाखेरि म चिन्दैन यसलाई। प्रभु प्रभु कानमा तेल हालेको जस्तो सुन्दै सुन्नुहुन्न, यसलाई फालिदेऊ नर्कमा। त्यस्तो नहोस् तपाईँहरूको जीवनमा, म त्यही नै चाहन्छु। तर यो हुनुभएको होस्, मालिकको अगाडि तपाईँ जवाफदेही बन्नुभएको होस्। आमेन, हालेलुया।
आमेन।
अनि साँच्चै तपाईँहरू आशिषमय हुनुहुन्छ कि तपाईँहरूलाई जे दिँदै हुनुहुन्छ प्रभुले एक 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 थपेर दिँदै हुनुहुन्छ, त्यो एकदमै आशिषमय छ। यद्यपि पनि हाम्रो शरीरहरू गल्दै होला, हाम्रो जीवनमा धेरै रोग बिमारहरू आउँदै होला, तर प्रभुले हामीलाई जब खाएर निकाल्नुहुन्छ भने सुनभन्दा पनि सुनौलो, मणिभन्दा पनि तेजिलो हामी हुन्छौँ। आमेन।
आमेन।
प्रभुले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरूले अनि दिएको वरदान, दान वरदान जे गर्न सक्नुहुन्छ त्यसमा रहिरहनु भएको होस्। आमेन।
आमेन।
अनि त्यसमा प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। हुन्छ, हामी वचनको लागि यति नै राख्नेछौँ अनि प्रार्थना गर्नेछौँ है। सम्पूर्ण आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।